अहिले सरसँग सल्लाह गरेर फोन गर्न लाउँछु नि म सरलाई।
उनको दैनिकी यसरी सुरु हुन्छ। 12 घण्टा काममै तल्लीन उनले थकाइ कहिल्यै महसुस गरेका छैनन्। भैँसीलाई कुँडो पकायो, खुवायो। बिहानी अधेरैमै गोठको धन्दाबाट सुरु भएको उनको दैनिकी राति 10 बजेसम्म चलिरहन्छ।
टोटल भैँसी दुना तिनवटा भैँसी छ।
पाडाहरू
पाडा दुईवटा छ, पाडा दुईवटा छ। एउटा चाहिँ भैँसी ब्याउने छ, यो पुसको 10 गते दिन पुग्छ। दुईवटा छ अहिले, दुना चाहिँ एउटा ब्याउने छ।
कति दिन्छ सर अहिले त्यो?
यसले
हजुर,
8 लिटर दुध दिन्छ।
ए बिहान बेलुका गरेर?
यो पहिला बेते भैँसी हो, आफ्नै गोठमा जन्मेको पाडो।
हजुर।
बिहान 4 लिटर, बेलुका 4 लिटर दुध दिन्छ। 3 थुनको एक थुन चाहिँ पाडालाई दिनुपर्ने छ। बिहाको 4 महिना लाग्यो।
दुध दुह्यो, दुध लिएर डेरीमा पुग्यो।
जाँच्नुपर्ने छ।
सरले कति ल्याउनु भएको थियो? कति ल्याउनु भयो?
सरले 13 लिटर दुध ल्याउनु हो, 5 8 फाइट ल्याउनु हो।
ए, अनि उहाँले के दैनिक यति ल्याउनुहुन्छ?
दैनिक ल्याउनुहुन्छ। दुध त अझ बढी नै ल्याउनुहुन्छ नि।
त्यसपछि के के गर्छन् सुनौ उनकै मुखबाट।
म चाहिँ तपाईँको यो मेरो घरसँगै सरस्वती मावि विद्यालयमा कक्षा 1 देखि कक्षा 12 सम्म अध्ययन गरेको छु। हाल अहिले चाहिँ म टिचिङ पेसामा आबद्ध छु। जाल्पा देवी माविमा चाहिँ म त्यहाँ पढाउँछु। प्रावि लेभलको टिचर हो म, त्यहाँ म पढाउँछु। मैले त्यहाँ सेवा गरेको, त्यो स्कुलमा चाहिँ प्रवेश गरेको लगभग 18 वर्ष पुरा भएको छ। त्यो चाहिँ अब मेरो शिक्षण पेसा हो। सँगसँगै म चाहिँ अब यो किवी फार्ममा मैले आफैले चाहिँ सहयोग गरेको छु, किवी फार्म सञ्चालन गरेको छु। साथसाथै भैँसी पालन पनि छन् मेरा, 3टा भैँसी छन्। 2टा भैँसी अहिले दुध दिन चाहिँ दिन्छन्, एउटा भैँसी ब्याउने अवस्थामा छ। 3टा भैँसी पालेको छु। त्यो 3टा भैँसीलाई घाँस काट्ने, भकारो सोर्ने मेरो चाहिँ सहयोगी चाहिँ कामदारहरूले उहाँहरूले मलाई सहयोग गर्नुभएको छ। म बिहान बेलुका चाहिँ भैँसी दोइदिने, दुधलाई चाहिँ बजार लाने काम अब म गर्छु। सँगसँगै मेरो जीवनसङ्गिनीले पनि मलाई सहयोग गर्नुहुन्छ।
48 वर्षका मधु चौलागाईको परिचय धेरै छन्।
विद्यालयमा उनी शिक्षक हुन्छन्, बारीमा उनी कृषक, घरैमा राखेको होटलका मालिक पनि। आफ्नो जीवन यात्रामा जे जे भूमिका खेलेका छन् त्यसमा उत्कृष्ट पनि ठहरिएका छन्।
घरमा एउटा सानो होटल व्यवसाय पनि सञ्चालन गरेको छु। त्यसमा चाहिँ अब अलि चाहिँ हाम्रो ग्राहकहरूको चाहिँ अलि चाप भयो भने चाहिँ एक दुई दिनको लागि चाहिँ कुकहरू चाहिँ भाडामा लिएर पनि त्यसरी चाहिँ सञ्चालन म्याडमले गर्नुहुन्छ। म भने स्कुल जाने अनि बिहान बेलुका चाहिँ वस्तुभाउको चाहिँ दुध दुहुने अनि बजार लिएर जाने काम गर्छु। सँगसँगै खेतीपाती पनि धान खेतीहरू पनि मैले आफैले सञ्चालन गरेको छु। मकै चाहिँ मैले अब मकैबारी चाहिँ सबै किबी लगाएको हुनाले मकै खेती छैन, धान खेती गर्छु, गहुँ खेती गर्छु। यसै गरी चाहिँ अब मैले लगभग चाहिँ म 48 वर्षको भएँ। यही कृषि पेसालाई अँगाल्दै साथसाथै टिचर पेसामा पनि आबद्ध हुँदै हालसम्म यही कार्य गर्दै आएको छु।
सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका 1 भोटेचौरका मधु रोजगारी र कामका लागि घर गाउँ छाडेर बाहिर गएनन्। आफ्नै खेतबारी आय आर्जनको स्रोत बनाएका छन्। मधुको आय आर्जनको बलियो स्रोत किवी खेती बनेको छ अहिले।
2069 सालमा एकजना मेरो किबीको अध्यक्ष दिनेश कुमार सिगदेल बाट म चाहिँ काठमाडौँ जाने क्रममा उहाँसित जोरपाटीमा भेट भयो। अनि उहाँले चाहिँ किबी खेती सुरु गरौँ सरको जग्गामा, किबी खेती राम्रो हुन्छ भनेर चाहिँ मलाई कुरा राख्नुभयो। हुन्छ नि त सर, एकतालि हाम्रो गाउँमा आउनुहोस् अनि किबी खेती सुरु गरौँ, कस्तो के हो किबी खेती भनेको के हो, मूलत हामीले किबीको बारेमा बुझ्नुपर्छ, हाम्रो गाउँठाउँमा किबीको बारेमा त्यति प्रचार प्रसार छैन। हजुर हाम्रो चाहिँ बारीमा आएर हेर्नुहोस्, माटो के छ, भूगोल के छ, किबी उत्पादन गर्नलाई उपयुक्त छ कि छैन हाम्रो जमिन भनेर मैले कुरा राखेँ। अनि त्यही सिलसिलामा उहाँ यो भोटेचौरमा आउनुभयो। अनि आएर हामी दुईजना बिच कुराकानी हुँदाखेरि ठिक छ, यो हावापानी तपाईँहरूको बारीमा उपयुक्त हुन्छ किबी खेती, किबी खेती गरौँ राम्रो हुन्छ भनेर उहाँले भनिसकेपछि अनि हामीले किबी खेती सुरु गरेका हौँ। हाम्रो भोटेचौर एग्रिकल्चर अर्ग्यानिक भिलेज प्राली भनेर हामीले यसलाई नामाकरण गरेका छौँ। यो हाम्रो कम्पनी ऐन अन्तर्गतै दर्ता भएर चाहिँ हामीले सुरुवात गरेका छौँ। यसमा हामी 15 जना युवाहरू मिलेर यो किबी खेती लगाएका छौँ। यसमा चाहिँ सुरुको वर्षमा त अब यसले लगभग 3 वर्ष त उत्पादन दिँदैन। 3 वर्षपछि हामीले 69मा सुरु गरिसकेपछि 69, 70, 71, 72देखि हामीले किबी उत्पादन लिन सुरु गरेको हो।
किवी खेतीका लागि यहाँको माटो र हावापानी उपयुक्त भएका कारण अधिकांश किसान किवी खेतीमा लागेका छन्।
यो समुद्री सतहदेखि 1700 चान्चुन, 1700 भन्दा माथि नै छ। यो चाहिँ तपाईँको उत्तर पश्चिम फर्केको जग्गा हो। यसलाई चाहिँ तपाईँको दिनको 4 घन्टादेखि 5 घन्टासम्म सूर्य लाइट पर्यो भनेदेखि यो किबीको लागि चाहिँ पुग्छ। तैपनि त्योभन्दा पनि बढी नै लाइट पर्छ। तर यो उत्तर दक्षिण फर्केको जग्गामा अब उपयुक्तै छ, राम्रो सन्तोषजनकै फल दिइरहेको छ यसले।
त्यसो त यो मेलम्ची भोटेचौर क्षेत्र दिनहुँ किवीको हब बन्दै गइरहेको छ।
हाम्रो बगानमा 1040 बोट छ। यो टोटल बगानमा 1040 बोट छ।
हामीले सबै एकैताली सुरु गरेको हो। हाम्रो अर्को हैपुङ सिन्धुमा चाहिँ 2 वर्षपछि हामीले उता सुरु गरेको हो। यो ठाउँ चाहिँ हाम्रो मेलम्ची नगरपालिका वडा नम्बर 3 हैपुङमा अवस्थित छ यो ठाउँ। यो ठाउँमा हाम्रो हैपुङ सिन्धु हिमालयन एग्रिकल्चर कम्पनीको रूपमा स्थापना गरेको फर्म हो।
हजुर
अनि यो फर्म हामीले 2071 सालबाट सुरु गरेर अहिले 8औं वर्षमा प्रवेश गरिरहेको छ।
हजुर
यो ठाउँमा यो हाम्रो फर्ममा चाहिँ 4600 बिरुवा हामीले रोपेका छौँ।
हजुर।
किवी 4600 बिरुवा रोप्दाखेरि अहिले हामीलाई तेस्रो वर्षको रूपमा चाहिँ हामीले किवी फल टिपिसकेका छौँ। एरिया हाम्रो चाहिँ यो पहिलो फेज भयो, यो चाहिँ पश्चिम मोडातिर फर्केको छ। यो चाहिँ लगभग हाम्रो 100 रोपनीभन्दा बढी छ यतापट्टिको भाग। अनि यताको भागमा चाहिँ हाम्रो दुई ठाउँमा छ, पल्लो र यो गरेर 250 रोपनीमा फैलिएको छ यो हाम्रो किवी फार्म।
यो जग्गा के हजुरहरूको त्यो सब?
यो हामीले चाहिँ लिजमा लिएका छौँ। यो लिजमा चाहिँ 25 वर्षीय एग्रिमेन्ट छ। अनि लिजमा लिएको साथीहरूलाई पनि हामीले चाहिँ हाम्रै सँगसँगै हाम्रो पार्टनरसिपमा चाहिँ लिएर चाहिँ सञ्चालन गरेको। 250 रोपनी उता, यता 42 भनेपछि लगभग 300 रोपनीको हाराहारीमा हाम्रो किवी खेती छ।
यसमा कतिवटा जातकोहरू रोप्नु भएको छ?
यसमा जम्मा 3टा जात छ। एउटा रेड किवी छ, रेड किवी चाहिँ थोरै छ, लगभग 20-22 बोटहरू छ। अनि अरू चाहिँ केही मात्रामा हेवार्ड र मन्ट्री र एलिसन गरेर जम्मा 4 जात छ यसमा।
यहाँ सयौं रोपनी जमिनमा किवी खेती गरेको देख्न सकिन्छ। यहाँका किसानहरू यो क्षेत्रलाई किवी क्षेत्र प्रस्तावित गर्न सरकारी निकायमा पहल पनि गरिरहेका छन्।
हामी यसलाई चाहिँ किवी चाहिँ अब जोन बनाउने भनेर लागेका छौँ होइन। अब यसलाई चाहिँ यही किवीलाई चाहिँ विस्तार गर्दै लाने र किवी जोन बनाउने।
बिहान 10 देखि 4 बजेसम्म स्कुलमा पढाउँछन्। बाँकी समय किवी खेतीको हेरचाहमा तल्लीन हुन्छन्। पाखोबारीमा उनले किवी खेती गरेका छन् भने उनको धान खेत पनि छ।
किवी बगानमा 7 रोपनी जग्गा छ। अनि खेत चाहिँ तपाईँको 17 रोपनी जग्गा छ। अनि यो तल नर्सरी गरे अलिकति तल चाहिँ जग्गा छ, त्यहाँ चाहिँ हाम्रो 20 रोपनी जग्गा छ। त्यसरी 3 ठाउँमा हामीहरूको जग्गा छ।
अनि तपाईँको आफ्नै भनेपछि टोटल त टन्नै रहेछ हजुरको त।
हजुर, आफ्नै। 20, 17 भनेपछि 30, 37, 37 र 7 38 हुन्छ 40, त्यो चाहिँ 44 रोपनी जति छ।
37 44 रुपियाँ।
काठमाडौँदेखि करिब 30 किलोमिटरमा रहेको यो बस्ती साखु जर्सिङ पौवा हुँदै पुग्न सकिन्छ। मोटर बाटोको सुविधाले गर्दा राजधानीबाट पहाडी गाउँ र हिमाली दृश्य हेर्न यो क्षेत्रतिर जाने चलन सुरु भइसकेको छ। यो सबै गतिविधि नियालिरहेका मधुले त्यसलाई ध्यानमा राखी होटल चलाएका हुन्। खान सुत्नको सुविधायुक्त प्रबन्ध उनको होटलमा छ।
रुम कति छ हजुरहरूको?
हाम्रोमा 5वटा छ।
5वटा। ए, अनि के छ दैनिक कति त्यो रुम चार्ज के छ, कस्तो छ?
रुमको अब घुम्नै भनेर आउनेहरूलाई चाहिँ हामीले 1000देखि 1200 लिन्छौँ।
अच्छा,
अनि अफिसको कन्ट्याक्टबाट आउने अब 2-4 दिन कामको लागि आउनेहरूलाई चाहिँ 600देखि 800।
छ क्या। ए, रुमको छुट्टै, त्यो रुमको मात्रै, अनि खाएको यताउति गरेको चाहिँ त्यो।
हजुर। खाएको चाहिँ छुट्टै, अब जे जे खानुहुन्छ त्यसको छुट्टै चार्ज लाग्छ।
अनि एक छाक खाना खाएको चाहिँ कति लिनुहुन्छ?
एक छाक खानाको 125।
सादा खाना, मासु खुवाउनुहुन्न?
हजुर।
मासु खुवाइन्छ, चिकन र मटन खुवाइन्छ, बफ खुवाउँदिनँ।
ग्राहकहरू कतिको आउनुहुन्छ मान्छेहरू?
होटलमा ग्राहक ठिकै आउनुहुन्छ शुक्रबार शनिबार। अनि अब धेरै भन्दा पनि हामीले चाहिँ होमस्टेको ढङ्गले चलाएको छौँ।
ए हजुर हजुर हजुर।
अनि यस्तै अफिसियल मान्छेहरूको लागि व्यवस्थापन गर्छु मैले।
हजुर हजुर।
यहाँ होटल होराइजन भनेर थियो, उसले होटल अरूलाई बेच्यो। बेचिसकेपछि अनि घर त मेरो फेरि पुरै खाली हुने भयो। अनि यसो विचार गरेँ मैले, अब केही न केही अब म्याडमले यसो चाहिँ हेर्छन्, अनि अलि राम्रै चल्यो भनेदेखि कुकहरू राखेर पनि चलाउन त भन्ने हिसाब किताबले सुरु गरेँ। अनि यो भूकम्पपछि लगभग 2 वर्ष चाहिँ अलि राम्रै पिकअप लियो। लिइसकेपछि अनि पछि फेरि यो कोभिडको कारणले गर्दा अहिले चाहिँ 2 वर्ष भयो होटल व्यवसायलाई चाहिँ फस्टाउन दिएको छैन।
त्यसले खतम पार्यो।
अलिअलि अब थोरै चाहिँ यसो नजिकका चाहिँ अब अफिसका साथीहरू त्यस्तै त्यस्तै लोकल चाहिँ साथीहरू आउनुहुन्छ। यस म्याडमलाई जिन तिन चलेको छ।
मधुले गोठ, विद्यालय, खेतीपाती, होटल सबैको व्यवस्थापन गर्न भ्याएका छन्। खेती किसानीबाट आएको आम्दानीले आफ्नो सन्ततिलाई शिक्षा दीक्षा दिन सकेका छन्।
बालबच्चा चाहिँ कतिजना छन् के?
ए छोरा छोरी दुईजना छन्, एउटा छोरा एउटा छोरी। पढ्ने सिलसिलामा चाहिँ छोरो उता युके बेलायतमा अध्ययनरत छ। ऊ चाहिँ 1 वर्ष चाहिँ भयो, अब 2 वर्षमा चाहिँ लागिरहेछ। ऊ अध्ययनमै गएको हो। छोरी पनि उता दिल्लीमा पढ्छ, ऊ चाहिँ मोडलिङ पढिरहेछ छोरीले।
मोडलिङ। ए
अनि त्यो चाहिँ ऊ पनि 2 वर्ष भइसक्यो उता दिल्लीमा, उनीहरू अध्ययनकै लागि छन्।
अनि छोरा चाहिँ के अध्ययन गर्दैछ?
छोरो चाहिँ बायोमेडिकल साइन्स हजुर पढ्न गएको छ।
मेडिकल साइन्स
उसको ठिकै छ, राम्रै छ।
पढाउनु।
पढाउनुको लागि त अब यही तपाईँको अब आफ्नो टिचिङ पेसा भयो, कृषि भयो, अनि होटल व्यवसायहरू भयो, यिनैबाट हो। मैले चाहिँ अब मेहनतबाटै पैसा केही पैसाहरू जम्मा गरेर बाबु नानीलाई चाहिँ पढाउनुको लागि व्यवस्था गरेको छु।
भनेपछि यो कृषिकै then हो।
कृषिकै then.
मेहनती मधुलाई घरमै बसेर कमाएको आम्दानी प्रशस्तै भएको छ। उनी घर गाउँमै आम्दानीका स्रोत खोज्न सकिनेमा विश्वस्त छन्। उत्पादित वस्तु बिक्रीका लागि ठूलो बजार राजधानी नजिकै हुनु पनि यहाँका किसानका लागि महत्त्वपूर्ण सहुलियत हो।
यो बगानबाट 12 लाख पैसा लिन सफल भएको थियौँ। पल्लोबाट चाहिँ 25 लाख पैसा हामीले लिएका थियौँ गएको वर्ष। अब यो वर्ष चाहिँ हामीले बेचेका छैन। पल्लोको चाहिँ 25 लाख चाहिँ आम्दानी गरेका थियो। अब यसपालि चाहिँ हामीले बजार लैसकेका छैन, अब यहीँ छ। अब रेट कति आउँछ, अब 3-4 महिनापछि हामी बजार लान्छौँ यो कोल्ड रुमबाट निकालेर। अब हेरौँ, सकेसम्म त अब 300-400 रुपियाँसम्म अब बेच्न सक्यो भने अलि राम्रै चाहिँ पैसा लिन सफल भयो होला। यसपालि चाहिँ हामीले बेचिसकेको छैन। बजारको माग तपाईँको सबै नेपालीले चाहिँ किवी फल यो भनेर चिनिसकेकै अवस्था छैन, होइन। जो सहर बजारमा बस्नुहुन्छ उहाँहरूलाई यो किवी हो भनेर थाहा हुन थालेछ। गाउँघरमा चाहिँ यो किवी फल हो, यो किवी फल खानाले चाहिँ यो चाहिँ हामीले तत्त्वहरू पाउँछौँ, हाम्रो शरीरको लागि चाहिँ उपयुक्त फल हो भनेर चाहिँ अब बुझिसक्नु भएको छैन। त्यो भएको हुनाले यसको बजारमा पनि बिस्तारै बिस्तारै यो किवी फलको बारेमा चाहिँ अलि प्रचार प्रसार चाहिँ हुने क्रममा छ र बिस्तारै हामीहरूको फलको पनि माग पनि बढिरहेको छ।
बजारको समस्या चाहिँ अहिलेसम्म भोग्नु परेको छैन।
बजारको समस्या छैन,
जति उत्पादन भयो नि खासै जान्छ अहिलेसम्म।
जान्छ जान्छ। हामीले काठमाडौँ अहिले त काठमाडौँ निर्भर गरेका छौँ। काठमाडौँले चाहिँ अब बिक्री चाहिँ भएन भनेदेखि अरू अरू सहरमा पनि हामीले लान सक्यौँ। अनि अझै नेपालमा पनि चाहिँ धेरै उत्पादन भयो भने अन्तर्राष्ट्रिय उसमा पनि हामी जान सक्छौँ, बाहिर पनि पठाउन सक्छौँ। त्यो मेन कुरो चाहिँ अब यो किवीलाई चाहिँ धेरै कृषकहरूले चाहिँ विस्तार गरिदियो भनेदेखि राम्रो हुन्थ्यो, यसको बजार पनि हुन्थ्यो, हामीले एक्सपोर्ट गर्न पनि सक्थ्यौँ।
परिपक्व उमेरसँगै सामाजिक उत्तरदायित्व निर्वाह गर्न पनि मधुले आफूलाई अग्रसर तुल्याएका छन्। गाउँमा स्थापित सहकारीका कार्यक्रम निर्माण लगायत युवाहरूलाई स्वरोजगार बनाउने अभियानमा उनको सक्रिय भूमिका छ।
म चाहिँ सूर्यमुखी सहकारीमा आबद्ध पनि छु, म त्यहाँको सचिव पनि हो। त्यहाँबाट हामीले चाहिँ यहाँका युवाहरूलाई चाहिँ इजरायल पठाएका छौँ। अनि उहाँहरू फर्केर आउनु भएको छ। फर्केर आइसकेपछि यसै गरी मेरो जस्तै यो किवी फार्ममा उहाँहरू आबद्ध हुनुहुन्छ। केही साथीहरूले चाहिँ भैँसी पालन गर्नुभएको छ, गाई पालन गर्नुभएको छ। अनि मैले चाहिँ तपाईँहरू चाहिँ विदेश गएर यत्रो कृषिमा चाहिँ अब पढेर आउनु भएको छ, सिकेर आउनु भएको छ, आफ्नो प्रविधि चाहिँ नेपालमा आएर चाहिँ के गर्नुपर्छ देखाउनुहोस् भनेर भनिसकेपछि केही साथीहरू चाहिँ हाम्रो पल्लो फार्म हैबुङ सिन्धु हिमालयन एग्रिकल्चर फार्ममा चाहिँ आबद्ध हुनुहुन्छ। त्यहाँ चाहिँ 4जना हाम्रा साथीहरूले चाहिँ हामीसँगै मिलेर काम गर्नुभएको छ। त्यो भएको हुनाले विदेश गएका साथीहरू पनि फर्केर हाम्रो चाहिँ किवीमा आबद्ध हुनुहुन्छ। खुसी छु म, उहाँहरूले चाहिँ अब यो किवीलाई चाहिँ राम्रै बनाउनु भएको छ, समग्रमा राम्रै छ।
गाउँमा प्रशस्तै सम्भावना छ उद्यमी बन्न। उदाहरण हुन् मधु। हजुरबुवा, बुवा सबैले खेतीपाती र पशुपालन गर्दै आएको र उनी आफूले पनि गर्न पाउँदा खुसी छन्। त्यति मात्रै होइन, कामबाट सन्तुष्ट पनि छन्।
मैले किवीलाई चाहिँ अलि अलि बृहत रूपमा आफैले गर्न सकिने यहाँका चाहिँ युवा भाइ साथी अब भाइ छोराहरूलाई चाहिँ यो किवीमा चाहिँ लाग्नुपर्छ भनेर यही फर्मलाई चाहिँ विस्तारित गरेर चाहिँ अन्तसम्म अब आफ्नो शरीरले चाहिँ गर्न सक्ने जेलसम्म चाहिँ यही कृषिलाई नै मैले प्राथमिकता दिनेछु।
पहेलपुर तोरीबारी तह मिलेका बारीका गरा, ती गरामा हुर्केका फलेका किवीको दानाले गाउँवासीलाई दिनहुँ पुष्ट बनाउँदै लगेको प्रतीत हुन्छ। हालै गाउँमै चिस्यान भण्डारण बनाइएको छ। गाउँले थप ढुक्क पनि भएका छन्, तर पर्याप्त भने छैन। टिपेका सबै फल नबिग्रिउन् भनेर तिनै ठाउँमा भण्डारण गर्छन्। केही समयपछि राम्रो मूल्यमा बिक्री गर्छन्। फल टिपेर तुरुन्तै बजार लैजाने अवस्था भने देखिँदैन। थप भण्डारण घरको आवश्यकता छ।
गएको चाहिँ वर्ष हामीले पुसतिर बनायौँ। पोहोरको सालमा चाहिँ हामी त्यो किवीलाई चाहिँ सकेसम्म त्यही कोल्ड रुममा राख्नु चाहिँ भ्याउँछौँ कि भनेर हतार हतार गरेर त्यो कोल्ड रुम निर्माण गरेको। अनि धेरै एक महिना जति बाहिर चाहिँ त्यो किवी क्रेटमा बस्यो अनि पाक्न थाल्यो, त्यहाँभित्र हालेको त्यसले चाहिँ अब त्यसलाई पाक्नबाट रोक्न सकेन। अनि हामीले तुरुन्तै त्यसलाई बजार लगाएर चाहिँ बेचिदियौँ। अब यसपालि चाहिँ टिपेको 24 घन्टाभित्र हामीले कोल्ड रुममा छिराइसकेको छ किवी। त्यसरी छ हाम्रो चाहिँ यो अहिलेको लागि चाहिँ 25 टनको क्षमता हो। अनि 25 टन किवी हामीले त्यहाँ होल्ड गरेका छौँ। अरू किवी चाहिँ हामीले बजार अब त्यसमा नअट्ने भइसकेपछि बजार लगाएर चाहिँ बिक्री गरेका छौँ। बजार व्यवस्थापनको लागि अलिकति अब सबैतिरबाट किवी चाहिँ उत्पादन हुने, धेरै किसानहरूले किवी बजार ल्याउने भएको हुनाले चाहिँ अब हामीलाई चाहिँ यो किवीलाई 2-4 महिना कोल्ड स्टोर, 2-4 महिना कोल्ड रुमको व्यवस्था भयो भने त्यसलाई चाहिँ 4 महिना 6 महिना होल्ड गर्न सक्यो भने अफ सिजनमा हामीले किवी चाहिँ निकाल्न सक्यौँ भनेदेखि हाम्रो समस्यालाई अलिकति चाहिँ हल हुन्थ्यो। किनभने आजभोलि बजारमा तपाईँको 200 रुपियाँमा बेच्ने किवीलाई त्यो बेला 400 रुपियाँमा बेच्न सक्यो भने पनि हाम्रो चाहिँ बगानको आम्दानी डबल हुन्छ। त्यो भएको हुनाले अलिकति कोल्ड स्टोरको व्यवस्था हामीले गर्न सक्यौँ भनेदेखि अलि हामीलाई चाहिँ राम्रो हुन्थ्यो।
विशेष गरी वाइन उत्पादनमा यहाँको किवी बढी उपयोग भइरहेको छ। विभिन्न ठाउँका वाइन उद्योगले यहाँको किवी खरिद गरेर लैजाने गरेका छन्।
हामीले गएको साल चाहिँ पात्लेवनको रिसोर्टको साथीहरूले चाहिँ उता धादिङमा त्यसको प्रोसेसिङ गरिरहनु भएको छ। सानो किवी चाहिँ त्यहाँ पठाएका थियौँ, लगभग 700 क्रेट। अनि त्योभन्दा पछि हामीले उता हाम्रै अध्यक्ष लगायत केही साथीहरूले चाहिँ किवीको चाहिँ वाइन तयार गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले पठाएका छौँ। उहाँहरूले चाहिँ अहिले प्रिन्सेस वाइन भनेर चाहिँ बजारमा ल्याउनु भएको छ। त्यसरी चाहिँ यो सानो किवीहरूलाई चाहिँ हामीले मुख्यतः वाइनमै चाहिँ पठाइरहेका छौँ।
मधु आफ्नो बारीमा उत्पादन गरेको किवी फल भण्डारण गर्दैछन्।
किवी फल चाहिँ अब हामीले भण्डारण गरिसकेका छौँ। केही मात्रामा चाहिँ आज हामी थोरै भए पनि बाँकी छ, त्यो गाडीमा लोड गर्दैछौँ। हिजोदेखि हाम्रो यो फर्ममा किवी टिप्ने फल हार्भेस्टिङ गर्ने काम सकिएको छ।
उनको होटल पनि राम्रै चलेको छ। विद्यार्थी पढाउने काम नियमित छ। 12सम्म पढेका मधुले गाउँमै बसेर गरेको कृषि कर्म मनन योग्य छ। उनको कर्म अनुसरण गर्न सके गाउँ गाउँमै रोजगारीका अवसर सृजना गर्न सकिन्थ्यो। हाम्रा गाउँ बस्तीमा अवसरै अवसर रहेछन् भन्ने मधुको कर्म हेरेर थाहा पाउन सक्छौँ। गाउँको प्रतिकूल परिस्थितिमा पनि अनुकूल बनाउने उपाय मधुसित छ। हरेक युवा मधुको पाठशाला पुग्नै पर्छ। हिमालतिर फर्केका पहेँलपुर तोरीबारी, पातमुनि झुन्डिएका मिठा किवी हेरेर चाखेर भोटेचौर रमाएको छ। त्यही माटोमा मधुको कर्मशील जीवनको सुगन्ध फैलिँदैछ। पहाडी सुन्दर गाउँमा मगमगिएको उद्यमशील जीवनको अध्ययन गर्न जाने होइन त भोटेचौर?